दर्शकबिन, आज भएको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको विषयमा बोल्न यता प्रधानमन्त्री ओलि डराएका छन्। प्रधानमन्त्री किन डराए, ओलि किन डराए रवि लामिछानेको विषयमा बोल्दाखेरि भन्ने विषयमा चाहिँ आजको विषयमा हामी श्रृङ्खलामा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी रवि लामिछाने सहितका अन्य सांसदहरूको विषयमा र सांसदहरूले प्रश्न गर्दाखेरि ओलि किन पसिना छुट्यो, ओलीको किन पसिना छुट्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको किन पसिना छुट्यो र ओलीले उठेर जवाब नदिन सक्दा बसेर कुर्सी किन मागायो भन्ने विषयमा आजको चर्चा गर्नेछौँ। बस्नको लागि कुर्सी मागाएको छ। सांसदहरूले प्रश्न गर्दाखेरि, 10वटा सांसदहरूले प्रश्न गर्दाखेरि चाहिँ ओलि प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सी चाहिएको छ, कुर्सीमा बसेर जवाब दिएका छन्। उभिन नसकेर, पसिना छुटेर जवाब दिन नसकेर आज ओलि डराएका पनि छन्। आउनुहोस् यस विषयमा चर्चा गरौँ। एमाले फुटाउनको लागि ओलीको ठुलो आरोप छ। एमाले फुटाउनको लागि प्रचण्डले 20-20 वटा अध्यादेश लिएको आरोप लगाएको छ। आखिर यो आरोप के हो त? आउनुहोस् यस विषयमा पनि चर्चा र परिचर्चा र बहस गरौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ, अन्तिमसम्म हेर्नुहोला। आज फागुन ४ गते प्रतिनिधि सभा बैठक सुरु भएको थियो। आज फागुन ४ गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्नु पर्ने थियो। 10वटा सांसदले प्रश्न सोध्नुको लागि आफ्नो नाम टिपोट गराएका थिए। 10वटा सांसदहरूले प्रश्न पनि सोधे, तर 10वटा सांसदमध्ये एक सांसदको प्रभु शाहको जवाब भने ओलि सरकार यानि कि ओलि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्नको जवाब नै दिएन। किन दिएन भन्ने कुरा अहिले निकै तरङ्गित बनिरहेको छ। प्रभु शाहले मेरो जवाब दिएन भन्दै आन्दोलन घोर भर्त्सना पनि गरिरहेका छन्। प्रभु शाहले प्रतिनिधि सभा बैठकबाट बाहिर निस्केर पत्रकार सम्मेलन गरे र पत्रकार सम्मेलन गरिसकेपछि उनले भने कि मेरो जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएनन्। प्रधानमन्त्रीको मर्यादित ढङ्ग प्रधानमन्त्री ओलि बिर्सिनुभयो। मर्यादित ढङ्ग एउटा प्रधानमन्त्रीले आफ्नो जवाब दिनुपर्छ भन्ने कुरा अहिले मर्यादित ढङ्ग नैतिकताले दिँदैन, नैतिकताहीन भयो। प्रभु शाहले प्रधानमन्त्री ओलीलाई यस्तो प्रश्न सोधेका थिए। प्रधानमन्त्री ओलीले जवाब नदिए भन्दै प्रभु शाहले प्रधानमन्त्रीले मर्यादित भुलेको भन्दै आक्रोश पोखेका छन्। नेपाली मजदुरलाई दस्ताको नर्कीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ भयो? सहयोगमा रहेका सबै दलले अध्यादेशको अस्वीकार गरेका छन्। तपाई कुन नैतिकताले पदमा बसिरहनु भएको छ भनेर यता अहिले ओलि सरकारले सिधै प्रभु शाहले च्यालेन्ज समेत यो प्रश्न सोधेका थिए। तर ओलीले जवाब दिँदै म के मेन पावरको व्यक्ति हुँ, के म मेन पावरको कर्मचारी हुँ, के कति भन्दाखेरि के मलाई हेप्न खोजेको, मलाई सिधै हेप्न खोजेको, यो सम्मानित सदनमा के मलाई अपमान गर्न खोजेको भन्दै यता सांसदलाई नै झपारेका छन् र सांसदको यो जवाब दिँदैन भनेर ओलि त्यहाँबाट निस्केका छन्। त्यसै गरी प्रभु शाहको जवाब दिएको नदिएको भन्दै प्रभु शाहले यता आपत्ति जनाएका छन्। पत्रकार सम्मेलन गर्दै मर्यादित ढङ्ग पनि भुलेका रहेछन् प्रधानमन्त्री ओलि भन्दै यता निकै आलोचना भइरहेको छ। ओलि सरकारले प्रभु शाहले भनेका छन् कि ओलीले धेरै नागरिकहरूलाई विदेश पठाएर कति रकम खायो, कति रकम मिल्यो, के सुविधा मिल्यो भनेर सोद्धाखेरि चाहिँ आपत्ति ओलीले पनि जनाएका छन्। दर्शकबिन, पछिल्लो समय रवि लामिछानेको विषयबारे आज सांसदमा उठ्छ भन्ने कुरा सबैलाई लागिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय चाहिँ आज सांसद बैठकमा उठ्छ उठ्छ नै भन्ने सबैलाई लागिरहेका बेला आज सांसद बैठकमा रवि लामिछानेको विषयमा केही कुरा पनि उठेको छैन। रवि लामिछानेको पद आज पदबारे निलम्बनबारे आज सांसदहरू बोल्लान् भनेको थियो, तर बोल्न सकेनन्। पदबारे कोही पनि बोलेनन्, के कारण हो खै बुझेन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न सोध्दै गर्दा कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा पद किन निलम्बन भयो भन्ने विषयमा कसैले पनि आवाज उठाउनै सकेनन्, किनकि प्रतिशोध या राजनीतिक प्रतिशोधको कारणले आवाज नउठाउन सकेकै हुन्। कुनै नेताले पनि आज प्रश्न सोध्दै गर्दा रवि लामिछानेको निलम्बन किन भयो, कहिले फुकुवा हुन्छ भन्ने प्रश्न कसैले पनि गरिरहेका छैनन्। त्यसै गरी आज पोखरामा जुन घटना घटेको थियो त्यो पनि प्रश्न सोधेका छन् र त्यो पनि विनिता कठायत सांसद, राजसभाकी सांसद विनिता कठायतले पनि पोखरामा जुन घटना भएको थियो, भिआइपीहरूलाई हेलिकप्टरबाट चार्टर गरेर यता काठमाडौँ ल्याएर उपचार गर्ने, सर्वसाधारणहरूको लागि केही उपचार गर्न र बिरामी हुँदा एउटा ढङ्गको एम्बुलेन्स पनि सुविधा छैन, गाउँघरमा सडक छैन, एम्बुलेन्सको पनि सुविधा छैन भनेर विनोद कठाईले आवाज उठाएकी छिन्। यो आवाज पनि सरकारले सुनिदिनु हुन र यो जुनसुकै ठाउँमा पनि एम्बुलेन्स छैन त्यो ठाउँमा एम्बुलेन्सको सुविधा गराइदिनु हुनुको लागि हामी पनि आभार र हार्दिक प्रकट गर्न चाहन्छु। आदेश त के दिने, र हामी तपाईँले यो ग्रामीण क्षेत्रमा केही न केही भए पनि अलिकति एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस् भन्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, धेरै नेताहरूले प्रश्न सोधेका छन्, 10वटा नेताहरूले प्रश्न सोधे र 10वटा मध्ये एकवटा नेता प्रभु शाहको प्रश्न भनी जवाब दिएका छैनन्। आज खैला बैला भएको छ, सांसदमा धेरै प्रश्न भए, चर्काचर्की पनि भए र आज सांसदमा वर्षमान पुनले अर्थतन्त्रको विषयमा प्रश्न सोध्दै गर्दा ओलीलाई उल्टै ओलीले वर्षमान पुनलाई झपारेका छन्, अहिले उल्टै व्यङ्ग ठोकेका छन्। किनभने वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि चाहिँ अहिलेको भन्दा कम थियो, त्यति बेला अर्थतन्त्रको रेट खस्किएको थियो र अहिले तपाईँको भन्दा राम्रै भएको छ, अहिले बढिरहेको छ भनेर पनि अहिले ओलीले जवाब दिएका छन्। यो पनि निकै चनाखोपूर्ण ढङ्गको एउटा बयान हो, एउटा जवाब ओलीले पनि दिएका छन्। त्यसै गरी मेरो पार्टी फुटाउनको लागि 20 वा 20 भनेर अध्यादेश लिएको होइन भनेर ओलीले भनिरहेका छन्। यो लाज मान्नुपर्ने कुरा हो, तपाईँले लाज मान्नुपर्ने कुरा हो। अहिले अध्यादेश जुन तपाईँले मलाई अध्यादेश ल्यायो, भूमि सम्बन्धी अध्यादेश ल्यायो, जुन अदालतको अपहेलना सम्बन्धी तपाईँले भनिरहेको छ, अदालतको अपहेलना गर्यो भनेर जब तपाईँले भनिरहेका छ, यो 7-8 महिनाभन्दा अगाडि पनि अर्को सरकारले ल्याएको अध्यादेश हो भनेर ओली सरकारले भनिरहेका छन्। अनि ओली सरकारले अध्यादेश मैले मात्र लिएको होइन, एमाले र मेरै पार्टी फुटाउनको लागि प्रचण्ड, माओवादीका सभापति प्रचण्डले पनि 20 वा 20 भनेर अध्यादेश लिएको थियो। खै त त्यो अध्यादेश मैले मात्र ल्याएको हो र अध्यादेश मैले मात्र संविधानको पालना नगरेको हो? म त संविधानको पालना गरेर अध्यादेश लिइरहेको छु। कुन अवस्थामा अध्यादेश लिनुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। जब संसद चल्दैन, संसद जब लामो समयसम्म चल्दैन तब अध्यादेश ल्याउने हो, त्यसैको लागि सांसद नचलाएको हो। अध्यादेश ल्याउनै पर्छ भनेर सांसद नचलाएको हो। पुस 15 गते नै हुने सांसद अहिले माघ 18 गते किन भयो त? माघ 18 गतेदेखि किन सुरु भयो हिउँदे अधिवेशन भन्ने कुरा हामी पनि उठाउन चाहन्छौँ। त्यसै गरी ओलीलाई गम्भीर आरोप लगाएको छ। ओलीले गम्भीर आरोप प्रचण्डलाई लगाएका छन्, प्रचण्डले फुटाउन खोजेको, भीमरावलाई पनि फुटाउन खोजेको भन्ने जस्तो टिप्पा टिप्पणी आए यहाँ। हवस् त, हामी यति नै आजको विषयमा। ओली सरकार आज प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर जवाब सोध्ने दिन थियो, आज कार्यक्रम त्यही थियो र प्रधानमन्त्री प्रचण्डले पसिना छुटाएका छन्। आज ओलीले कुर्सी पनि मागे, 10वटा सांसद, करिब 10वटा सांसदको लागि पनि प्रश्न सोद्धा र उत्तर जवाब दिँदाखेरि उभिन नसक्ने अवस्थामा थिए। आज उनले कुर्सीसम्म मागे, कुर्सीमा बसेर जवाब दिए र अन्तिममा प्रभु शाहको जवाब दिएका छैनन्। प्रभु शाहको जवाब म दिन्न भनेका छन् र जवाब दिन मानेनन् ओली। र आजको यति नै, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। यही जोस जागरका साथमा थप अपडेट ल्याउने नै छौँ। हवस्, नमस्कार, जय नेपाल।